आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी दीपक माध्यमिक विद्यालय भिमाद नगरपालिका 5 ऋषिङ्गपाटनको यो 53औं वार्षिक उत्सव तथा स्वर्ण जयन्तीको यो ऐतिहासिक क्षणको यो सङ्घारमा रहेका छौँ। र विशेष गरी चाहिँ यति बेला हामीसँग यो दीपक माध्यमिक विद्यालय भिमाद नगरपालिका 5 ऋषिङ्गपाटनको यो 53औं वार्षिक उत्सव तथा यो स्वर्ण जयन्ती ऐतिहासिक यो महाउत्सव रहेको छ। र यो स्वर्ण जयन्तीको संयोजक, मूल समारोह समितिका संयोजक बद्रीनाथ गैह्रे यति बेला हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
हजुर, यो हाम्रो दीपक माध्यमिक विद्यालयको वार्षिक उत्सव एवं स्वर्ण जयन्ती नजिकै रहेको छ, तयारीहरू कसरी अगाडि बढाइरहनु भएको छ?
हामीले यस तयारीको लागि आफूले भ्याएसम्म सबैलाई समेटेर लाने, हिजो विद्यालयमा को कोले कति योगदान गरे, अब शिक्षक, अब पूर्व विद्यार्थीहरू लगायत सबैको एउटा मूल समारोह समिति नै गठन गरेका छौँ।
हजुर। हजुर हजुर।
त्यसमा हामी एउटा त्यहाँको संयोजक मलाई सबैले चुन्नुभएको हुँदाखेरि म त्यो विद्यालयसँग केही जोडिएको पनि हुँदा र त्यो विद्यालयमा अलिकति माया गर्ने व्यक्ति भएको हुँदाखेरि पनि सबैको इच्छा आकाङ्क्षा अनुसार मैले मूल समारोह समितिको अध्यक्षता ग्रहण गर्दैछु।
हो हो। हजुर हजुर।
त्यसपछि हामीले हाम्रो पाटो भनेको विद्यालयमा शैक्षिक गुणस्तर कसरी बढाउने भन्ने हाम्रो एउटा त्यहाँ पाटो रह्यो। अब हामी आर्थिक सङ्कलनका कुराहरू पनि रहेका छन्। अब विभिन्न विद्यार्थी विदेशमा बस्ने हाम्रा पहिला भूतपूर्व विद्यार्थीहरूले या जो इच्छुक दाताहरूले चाहिँ सहयोग पनि गर्दै आइराख्नु भएको छ।
हो हो।
हामीसँग केही रकमहरू पनि जम्मा हुँदै आइराखेको छ र हामीले यसलाई चाहिँ जति सक्दो राम्रो बनाउने प्रयास चाहिँ हामीले गरेका छौँ।
जस्तो यो वार्षिक उत्सव एवं स्वर्ण जयन्ती चाहिँ पौषको 24 गतेबाट 27 गतेसम्म हुँदैछ होइन?
हजुर हजुर हजुर।
4 दिनको कार्यक्रम हुँदैछ। यो कार्यक्रमको रूपरेखाहरू, तालिकाहरू के कस्तो छ सर?
हाम्रो सर यो पहिलो दिन चाहिँ हाम्रो जस्तो यो के भन्छ विभिन्न थरी कविता वाचन अब लगायतका कुराहरू छन् भनेदेखि दोस्रो दिन हाम्रो विद्यालयको शैक्षिक भन्दा पनि यो खेलकुद कार्यक्रम चाहिँ दोस्रो दिन रहेको छ।
हो हो। हजुर
त्यसमा जस्तो हाम्रो जात जाति सबै अब गुरुङ, नेवार, ब्राह्मण आफ्नो आफ्नो कल्चरहरू छ नि, त्यसमा चाहिँ सबैले आफ्नो आफ्नो चाहिँ परम्पराहरूलाई मान्यता दिने खालका झाँकीहरू प्रदर्शन गर्ने कार्यक्रम छ।
हजुर हजुर। प्रदर्शन गर्ने। हजुर हजुर।
र जस्तो विद्यार्थीहरूबाट यहाँ हाम्रो जुन यो नगरपालिकाभित्रका विद्यालयहरूको खेलकुद कार्यक्रमहरू पनि छ।
हजुर हजुर।
पाटा यिनै नै हुन्छ।
भनिसके पश्चात चाहिँ हजुर तेस्रो दिन।
तेस्रो दिन पनि अब हाम्रो जस्तो फुटबल फाइनल जस्तो कार्यक्रमहरू विविध किसिमका छन् त्यहाँ पनि छ।
हजुर।
अब हामी चौथो दिन चाहिँ अब हामी चाहिँ यो समापन गर्ने कार्यक्रम छ, जुन सम्मान गर्ने कार्यक्रम चाहिँ हाम्रो लास्ट दिन 27 गते रहनेछ।
भनेपछि यहाँ चाहिँ 4 दिनसम्म शैक्षिक मेला लाग्छ एक हिसाबले।
लाग्छ सर।
जस्तो यो दीपक माध्यमिक विद्यालय एकदम लामो इतिहास बोकेको विद्यालय हो, यस क्षेत्रको अग्रणी विद्यालय।
हजुर,
हामी भिमाद नगरपालिका को यो मुख्य बजारबाट करिब 4-5 किलोमिटर,
4 किलोमिटर, लगभग 4 किलोमिटर।
हजुर, यो अलिकति साइडमा रहेका छौँ होइन।
हजुर
यो ऋषिङ्गपाटन एक हिसाबले चाहिँ विभिन्न तौर तब्काबाट पनि अलिकति अगाडि बढिरहेको ठाउँ हो होइन।
हजुर।
भौगोलिक दृष्टिकोणले पनि यहाँ अलिकति यो समथर भूभागहरू रहेको छ, कृषि क्षेत्रमा पनि अगाडि बढिरहेको छ र पुरानो विद्यालय पनि यस स्थानमा रहेको छ र यो विद्यालयमा चाहिँ शैक्षिक व्यक्तिहरू उत्पादन भइरहेको ठाउँ हो। यो 29 सालबाट स्थापना भएको दीपक माध्यमिक विद्यालयलाई अहिले हामी 2082 सालमा रहेका छौँ। कसरी सम्झनुहुन्छ विगतको पलहरूलाई, कस्तो थियो?
होइन, स्मरण छ विद्यालयको। म पनि हिजो यही विद्यालयबाट 3सम्म मैले पनि यसै विद्यालयमा पढेको हुँ।
हजुर।
मैले अब यसबाट बल्ल मैले 4 पढ्न जनजोती पुगेको हुँ। अब पछि अब त्यसको बिचमा अब प्रावि भयो, निमावि भयो, मावि हुँदै अहिलेसम्म राम्रै छ। यहाँको विद्यार्थीहरूको अहिले पनि हेर्दाखेरि जनज्योतिमा यहाँ +2 पढ्न जानुहुन्छ विद्यार्थीहरू। अहिलेसम्म राम्रै दीपकबाट जनज्योति गएका विद्यार्थीहरूको पनि +2मा चाहिँ राम्रो रेकर्डहरू छन्। अब हामीले यो एउटा के अरे भौगोलिक हिसाब किताबले अब यो अहिले त भनौँ न अब नगरपालिका यो वडाले गर्दाखेरि हिजोको माझकोट, अब यो साउ भगवतीपुर, रिसिङ समेटिएका जुन पालिकाहरू समेटिएका विद्यार्थीहरू पनि यहाँ आउने क्रम जारी थियो, अहिले पनि छ नै।
हजुर।
र अब अलिकति पहिलाको जस्तो जनसङ्ख्याको हिसाबमा अलिकति कम त छ नै सर हामीसँग विद्यार्थी। पहिला अब 800-900 विद्यार्थी भएको ठाउँ पनि हो यो हुनाले अहिले 200को हाराहारी हामीसँग यहाँ विद्यार्थीहरू छन्। जस पठन पाठन राम्रै छ सर अहिलेसम्म।
जस्तो यो भनेपछि बसाइसराले पनि असर पारिरहेको छ।
बसाइँ सराई र जनसङ्ख्या अब त्यही हो मान्छेहरूमा अहिले पहिला जनसङ्ख्या एउटै घरमा 3-4 जना बच्चा हुन्थ्यो, अहिले मान्छेले धेरै बनाए भएछ भने दुईवटाभन्दा बच्चा हुँदैन। त्यो कारणले अब कतिपयले अब बोर्डिङै भन्ने खालको कतिपयको छ। यो पाटनमा पनि बोर्डिङ कतिपय विद्यार्थीहरू बोर्डिङमा पनि पढ्छन्, त्यसले गर्दा पनि अलिकति विद्यार्थी सङ्ख्या अलिकति कम हो कि भन्ने लागेको छ। त्यसैले गर्दाखेरि हामीले होइन हामी बोर्डिङभन्दा स्तरीय बनाउन सक्छौँ कि भन्ने खालको हामीलाई चाहिँ अलिकति आशा छ सर।
जस्तो यो विद्यालय अहिले 53 वर्षमा प्रवेश गरिरहेको छ होइन, विद्यालयले चाहिँ अहिलेसम्म हासिल गरेको उपलब्धिहरू चाहिँ के छ जस्तो लाग्छ हजुरलाई दीपक माध्यमिक विद्यालयले?
होइन, विद्यालयले राम्रै नै बोकिराखेको छ, इतिहासहरू बोकिराखेको छ सर। अब यहाँ पढेका विद्यार्थी अहिलेसम्म राम्रै पोस्टमा पुगेका पनि छन् सर। जस्तो कोही जिल्ला प्रमुख पनि भएका, जस्तो हाम्रो एउटा बद्रीनाथ गैरी भन्नुहुन्छ, यहाँबाट नै हो, सिडिओ हुनुहुन्छ उहाँ। अब प्राध्यापकहरू पनि हुनुहुन्छ। अब त्यो राम्रै छ। अहिलेसम्म उत्पादन भएका विद्यार्थी लगभग 1300 भन्दा बढी विद्यार्थी यहाँबाट चाहिँ एसएलसी उत्तीर्ण भएछन्। अहिलेसम्म विद्यालयको अब जस्तो कहिलेकाहीँ पोहोर परार चाहिँ थर्डमा पनि, जिल्लाको थर्डमा पनि आएको थियो। अब जे होस् प्रगति ठिकै राम्रै छ सर।
जस्तो यो विद्यालयले प्रगति गर्यो भनेर भनिरहनु भएको छ होइन, हामीले त्यो कतिपय देखि पनि रहेका छौँ।
हजुर,
र यो स्वर्ण महोत्सव होइन नजिकै रहँदाखेरि यहाँको स्थानीय पालिका ओडा होइन, यहाँको आम अभिभावकहरू लगायत चाहिँ यहाँ ऋषिङपाटनवासीको चाहिँ कस्तो साथ सहयोग पाइरहनु भएको छ यहाँले?
होइन, साथ सहयोग राम्रै छ सर। अहिले यस कार्यक्रमले पनि देखाइराखेको छ।
हजुर।
अब सबैले सहयोग गर्नुभएको छ। वडाले पनि सहयोग राम्रै नै गरेको छ। पालिकाले पनि हामीलाई राम्रै सहयोग, जस्तो राष्ट्रपति कार्यक्रमहरू भवनको लागि एउटा पालिकाबाट पर्यो। वडाले पनि विभिन्न थरीका टोयलेटहरू यावत कुराहरू अब चाहिएको अवस्थामा चाहिँ वडाले पनि राम्रै सहयोग गरेको छ।
भौतिक संरचना निर्माणको लागि साथ सपोर्ट मिलिरहेको छ।
एकदमै। हामीसँग त्यति मात्रै होइन, हामी यो तनहुँ हाइड्रो पावरले पनि एउटा सकोठे भवन बनाइदिएको छ हामीलाई। भौतिक संरचनामा हामी त्यति कमजोर छैनौँ सर।
जस्तो चाहिँ अब हामीले विभिन्न विद्यालयहरूले यो स्वर्ण जयन्तीहरू मनाउँदै गरिरहँदाखेरि स्वर्ण जयन्ती पश्चात चाहिँ अब एउटा आर्थिक सङ्कलन त हुन्छ नै, त्यस पश्चात चाहिँ जस्तो +2 सञ्चालन गर्ने होइन, अब विभिन्न फ्याकल्टीहरूमा अध्ययन हुने र नयाँ फ्याकल्टीहरू जोड्ने खालको कुराहरू पनि हामी देख्छौँ, सुन्छौँ।
हजुर।
यहाँ अब दीपक माध्यमिक विद्यालयले चाहिँ त्यस्तो केही रणनीति, केही योजना बनाएको छ?
अब हामी एउटा कुरो के भनेदेखि कुन कति एरियाबाट हामी विद्यार्थी ल्याउन सक्छौँ, कुन विषयगतमा कुन खोल्दाखेरि व्यवहारिक शिक्षा हुन्छ नि, व्यवहारिक शिक्षाहरू कुन व्यवहारिक शिक्षा राख्दाखेरि हामीलाई चाहिँ अलिकति विद्यार्थीहरू आकर्षित हुन्छन् भन्ने खालका कुराहरू पनि छन्। हामी यो पछि चाहिँ यो सोचेर अब 1-2 वर्षमा सोचेर त्यो काम गर्छौँ सर।
हस्, हुन्छ। हामी यो संवादको अन्तिममा रहेका छौँ। यहाँ चाहिँ यो मूल समारोह समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर,
सम्पूर्ण पक्षहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, सबैले साथ सहयोग गर्नुहोस्, गर्दै पनि आउनुभएको छ। हामी सबैको साथ सहयोगको अपेक्षा राख्दै यस विद्यालयप्रति सबैले माया गर्नुहुन्छ भन्ने आशा छौँ सर।
यो हाम्रो चाहिँ कार्यक्रम पुसको 24 गतेबाट 27 गतेसम्म छ। देश विदेशमा हुने होइन, देशको विभिन्न ठाउँमा हुनेहरूलाई चाहिँ आउनको लागि अनुरोध गर्छु भन्नु है त।
हजुर। हजुर।
भन्नु त।
हाम्रा जति पनि अब विदेशमा बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो विद्यालय अहिले स्वर्ण महोत्सवको लागि जुन सहयोग चन्दा प्रदान गर्नुभएको छ, यस विद्यालयलाई माया गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै मिलेसम्म यो स्वर्ण महोत्सवमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद सर।